टिकापुर घटनामा मुख्य दोषी ठहर गर्दै जिल्ला अदालत कैलालीले सांसद रेशम चौधरीलाई जन्मकैदको फैसला सुनाएको छ। न्यायाधीश परशुराम भट्टराईको एकल इजलासले चौधरीसहित 11 जनालाई दोषी ठहर गरेको हो। टिकापुर घटनाका अर्का दोषी लक्ष्मण थारूलाई भने 3 वर्षको कैद सजाय सुनाइएको छ। उनले 3 वर्ष जेल बसिसकेकाले उनी भने यो फैसला सुनाइएकै दिन रिहा हुने भएका छन्। मधेसी थारू आन्दोलनका क्रममा 7 भदौ 2072मा कैलालीको टिकापुरमा भएको हिंसात्मक झडपमा नेपाल प्रहरीका एसएसपी सहित 8 जनाको मृत्यु भएको थियो। घटनापछि फरार भएका चौधरी कैलाली 1मा राजपाबाट प्रतिनिधि सभा सदस्यको चुनाव जित्न सफल भएका थिए। वारिस मार्फत चुनाव जितेको प्रमाणपत्र लिन पाउनुपर्ने माग गर्दै सर्वोच्च अदालतसम्म गएका चौधरीले मुद्दा हारेपछि 14 फागुन 2074मा जिल्ला अदालत कैलाली सामु आत्मसमर्पण गरेका थिए। तर जेलमै रहेका बेला 19 पुस 2075मा सरकारकै जोडबलमा चौधरीले सांसद पदको शपथ लिएका थिए। शपथपछि पनि जेलमै रहेका बेला जिल्ला अदालत कैलालीले चौधरीलाई टिकापुर घटनामा दोषी ठहर गर्दै जन्मकैदको फैसला सुनाएको हो। 2075 पुस 19 गते सरकारकै जोडबलमा चौधरीले जुन सांसद पदको शपथ लिएका थिए, त्यो शपथ लिँदाका दृश्य यहाँहरूका माझमा हामी प्रस्तुत गर्दैछौँ। प्रतिनिधि सभाका सभामुख कृष्णबहादुर महराले सांसदका रूपमा रेशम चौधरीलाई यसरी शपथ गराएका थिए।
म
मै रेशमलाल चौधरी
मुलुक र जनताप्रति
देश और जनता के हो
पूर्ण वफादार रही
पूर्ण वफादार रह के
सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्छु।
सत्यनिष्ठापूर्वक प्रतिज्ञा करतूँ कि
ईश्वरको नाममा शपथ लिन्छु कि
सौरा मैया धमरजोको ऊपरमा शपथ लेहेतु कि
नेपालको सार्वभौम सत्ता
नेपाल के सार्वभौम सत्ता ओ
र राजकीय सत्ता नेपाली जनतामा रहेको नेपालको संविधानप्रति
राजकीय सत्ता नेपाली जनतामा रहल नेपाल के संविधानप्रति पूर्ण वफादार हुई कि
पूर्ण वफादार रहँदै प्रतिनिधि सभाको
प्रतिनिधि सभा के
सदस्य पदको कामकाज प्रचलित कानुनको अधीनमा रही
सदस्य पद के कामकाज प्रचलित कानून के अधीन में रहीकर
मुलुक र जनताको सोझो चिताई
मुलुक जनता के सोझो चिताका
कसैको डर नमानी
केकरो डर नहीं मानकर
पक्षपात नगरी
पक्षपात नहीं कैका पूर्वाग्रह ओ
पूर्वाग्रह वा खराब भावना नलिई
नै मजा भावना नहीं लेकर
पदीय गोपनीयता कायम राखी इमान्दारीका साथ गर्नेछु।
पदीय गोपनीयता कायम कैक ईमानदारिता के साथ करने बाटो। ओहो, धन्यवाद। धेरै दिनपछि भेट भयो है। हामी त धनगढीको कार्यक्रममा पनि सँगसँगै थियौँ, आन्दोलनमा पनि सँगसँगै थियौँ है। दाइ अघि हुनुभएछ, म अलि पछि भएछु।
सांसदका रूपमा शपथ लिइसकेपछि रेशम चौधरी पत्रकारहरूका माझमा यसरी प्रस्तुत भएका थिए र उनले भनेका थिए कि त्यो घटनामा म दोषी छँदै छैन। मैले जुन जुन आरोप खेपिरहेको छु त्यो अदालतबाट मैले पक्कै सफाई पाउनेछु, किनकि म दोषी छँदै छैन।
न्यायालयले हामीलाई न्याय दिनेछ र न्याय दिनुपर्दछ। र अझै पनि म भन्दछु कि स्पष्ट छानबिन, गहन छानबिन हुनुपर्दछ। दोषीले कारबाहीको भागीदार हुनै पर्दछ। दोषी उम्किनु पर्छ। मैले कहिले भने र हामीले कहिले भन्यौँ, दोषी उम्किनै हुनु हुँदैन।
आज रेशम चौधरीमाथि डाका चोरी मुद्दा लागेको छ। मेरो देशको नेपालको इतिहासमा म सबभन्दा सानो उमेरमा गोर्खा दक्षिण बाहु प्राप्त गरेको व्यक्ति हुँ र बहुमुखी प्रतिभा पुरस्कार प्राप्त गरेको व्यक्ति हुँ र मैले मेरो जीवनमा कहाँनिर कुन ठाउँमा चोरी र डकैतीको काम गरेँ त? र मलाई के लाग्छ भने राजनीतिक दुर्घटनाको निराकरण राजनीतिक रूपबाट हुनुपर्दछ। टिकापुर नेपालकै एउटा अभिन्न अङ्ग हो, नेपालकै एउटा स्थान हो, त्यसलाई बनाउने जिम्मा हाम्रै हो र अहिले प्रदेशको सीमाङ्कन पनि भइसकेको छ र प्रदेशको सीमाङ्कनभित्र हामी छौँ। त र मम गर्ने अवस्था छैन। र टिकापुर घटना आज सम्पूर्ण मिडिया साथीहरूलाई म के भन्न चाहन्छु भने यो सजिलै सामाजिक सञ्जालमा जिस्काउने घटना होइन। यो सजिलै सामाजिक सञ्जालमा यति सहज रूपमा नलिनुहोस्। यो एउटा वर्गीय जातीय भावनालाई ठेस पुगेको घटना हो। अझ पनि हाम्रा सयौं साथीहरू निर्वासित हुनुहुन्छ, दर्जनौं साथीहरू जेलमा हुनुहुन्छ। अर्को वर्ग गाउँमा जान डराउँछ। आज टिकापुरका सयौं बिघा जमिनहरू बाँझै छन्, तर यसका निमित्त राज्य बोल्नुपर्छ कि पर्दैन? हामी न्यायालयबाट न्याय चाहन्छौँ, हामी भिख चाहन्नौँ। रेशम चौधरी भिख चाहन्न, हामीलाई न्याय दिनुहोस्, न्यायको आँखाले हेरिदिनुहोस्। आज 3.5 वर्ष भयो हामी पूर्वपक्षका लागि जेलमा छौँ। हाम्रै कानुनले भन्छ कि 1 वर्षभन्दा बढी पूर्वपक्षमा राख्न पाइँदैन।
पत्रकारहरूका माझमा सांसद पदको शपथ लिइसकेपछि रेशम चौधरीले भनेका कुराहरू हुन्। वास्तवमा रेशम चौधरी को थिए? रेशम चौधरीका सन्दर्भमा केही बेर हामी चर्चा गर्छौँ। रेशम चौधरी पहिला उनी एकजना सञ्चारकर्मी थिए। लामो समय एसबीसी एफएम जो काठमाडौँबाट प्रसारण भएको थियो, त्यो एफएममा उनी लोकगीत सम्बन्धी एउटा कार्यक्रम चलाउँथे। त्यो लोकगीत सम्बन्धी कार्यक्रम जुन चलाए त्यो कार्यक्रमबाट निकै चर्चा चुलिएको थियो रेशम चौधरीको। तर उनी पछिल्लो समय आफ्नै गृह जिल्ला कैलाली फर्किए र त्यहाँ थरुहट आन्दोलन, विशेष गरी तराई मधेस केन्द्रित आन्दोलनमा उनी सहभागी भए र कैलालीमा टिकापुरमा पुगेर उनले रेडियो सञ्चालन गरे, जुन फुलबारी रेडियो थियो। त्यसो त उनी जब काठमाडौँको एसबीसी एफएममा काम गर्थे त्यति बेला उनले कार्यक्रमको नाम नै फुलबारी कार्यक्रम राखेका थिए र त्यो फुलबारीमा लोकगीत सम्बन्धी कार्यक्रम हो र त्यो कार्यक्रममा गीत विशेष गरी लोकगीतहरू बज्ने गर्थ्यो र तात्कालीन शासन व्यवस्थाप्रति उनी कडा टिप्पणी गर्थे। तात्कालीन शासन व्यवस्थाका सन्दर्भमा उनले गरेको त्यो टीका टिप्पणी जुन खरो हुन्थ्यो। अब रेशम चौधरी जसलाई अदालतले जन्म कैदको फैसला सुनाइसकेपछि उनको सांसद पद के हुन्छ, यो कतिपयको चासोको विषय बनेको छ। टिकापुर घटनामा सजाय पाएसँगै कैलाली एकका सांसद रेशम चौधरीको पद गुम्ने भएको छ। संविधानले नैतिक पतनमा फौजदारी अभियोगमा सजाय पाएको व्यक्ति सांसद हुन नसक्ने प्रावधान गरेको छ। संविधानको धारा 87ले सांसद हुने योग्यतामा नैतिक पतन देखिने फौजदारी अभियोगमा सजाय नपाएको व्यक्ति हुनुपर्ने व्यवस्था गरेको छ। लगत्तै धारा 89ले धारा 87 बमोजिम योग्यता नभएमा वा नरहेमा सङ्घीय संसदको सदस्यको स्थान रिक्त हुने व्यवस्था गरेको छ। चौधरीलाई कैलाली जिल्ला अदालतले टिकापुर घटनामा दोषी ठहर गर्दै जन्मकैदको सजाय सुनाइसकेपछि उनको सांसद पद अब गुमेको छ। चौधरीमाथि 8 सुरक्षाकर्मी र एक नाबालकको ज्यान जाने गरी टिकापुरमा हिंसा भड्काउन मुख्य योजनाकारको रूपमा भूमिका खेलेको अभियोग लागेको थियो। 2072 भदौ 7 गते कैलालीको टिकापुरमा भड्किएको हिंसामा 8 सुरक्षाकर्मी र एक नाबालकको ज्यान गएको थियो। गत वर्षको प्रतिनिधि सभा चुनावमा चौधरी कैलाली 1बाट सांसद निर्वाचित भएका थिए र पूर्वपक्षका लागि दिल्ली बजार कारागारमा रहेका चौधरीले गत पुस 19 गते सांसद पदको शपथ लिएका थिए। सांसद पदको शपथ दिलाउनु पर्ने भन्दै उनको पार्टी राष्ट्रिय जनता पार्टीले सरकारमाथि कडा दबाब दिएको थियो। कैलालीको टिकापुरमा थरुहट आन्दोलनकारीको आक्रमणमा परी जनपद प्रहरीका एसएसपी लक्ष्मण नेउपाने सहित 6 सुरक्षाकर्मीको मृत्यु भएको थियो र 2 वर्षका बालक टेकेन्द्र साउदको पनि मृत्यु भएको थियो र त्यही घटना त्यसमा मुख्य योजनाकारका रूपमा रेशम चौधरी थिए भनेर किटानी जाहेरी भएको थियो। घटनामा 50 भन्दा बढी सुरक्षाकर्मी र केही आन्दोलनकारी घाइते भएका थिए। सीमाङ्कनको विरोधमा आन्दोलनरत तत्कालीन समूह थरुहट थारुहन संयुक्त सङ्घर्ष समितिले सरकारी कार्यालयहरूमा थरुहट स्वायत्त प्रदेश लेख्ने कार्यक्रम तय गरेको थियो।
तर निषेधाज्ञा तोडेर आन्दोलनकारी अघि बढेपछि आन्दोलन हिंसात्मक हुन पुगेको थियो। छुरा, भाला, बन्चरोसहित घरेलु हतियार बोकेका 8-10 हजारको सङ्ख्यामा रहेका आन्दोलनकारीहरू सडकमा उत्रिएका थिए र आन्दोलनकारीले सरकारी कार्यालय कब्जा गर्न खोजेपछि कैलालीको मुनुवा गाविस 6 सिलम चौराहामा झडप भएको थियो। आन्दोलनकारीले पशुहाट नजिकै एसएसपी लक्ष्मण नेउपानेलाई आक्रमण गरेका थिए र त्यहाँ उनलाई आन्दोलनकारीले भालाले आक्रमण गरेको यो समाचार बाहिरिएको थियो। आन्दोलनकारीको आक्रमणमा परी इन्सपेक्टर बलराम विष्ट र केशव बोहराको मृत्यु भएको थियो। प्रहरी जवान लक्ष्मण खड्का र लोकेन्द्र चन्दको पनि घटनामा मृत्यु भएको थियो। यस्तै सशस्त्र प्रहरीका हवलदार रामबिहारी थारू र सहायक हवलदार ललित साउदको पनि मृत्यु भएको थियो। आन्दोलनकारीले हवलदार थारूलाई आगो लगाएर जलाएर मारेका थिए। हिंसात्मक झडपका क्रममा घरमा बसिरहेका 2 वर्षीय बालक टेकबहादुर साउदको गोलीको छर्रा लागेर मृत्यु भएको थियो। उनी सहायक हवलदार नेत्र साउदका छोरा थिए। दर्शकवृन्द, त्यो घटनापछि तात्कालीन उपप्रधान एवं गृहमन्त्री वामदेव गौतमले संसदलाई कैलालीको त्यो टिकापुर घटनामा बन्चरो, खुकुरी र हँसिया लिएर आएका आन्दोलनकारीहरूले प्रहरी र सशस्त्र प्रहरीलाई घेरा हालेर आक्रमण गरेको बताएका थिए।